यहाँलाई स्वागत छ कञ्चनजङ्घा अनलाइनमा। अहिले फ्रेममा हुनुहुन्छ तृणमूल कङ्ग्रेसका विजयी उम्मेदवारहरू, जो चम्पासरी ग्राम पञ्चायत चुनावमा चुनावी मैदानमा ओर्लिएका थिए र उहाँहरू पञ्चायत सदस्य साथै पञ्चायत समितिका उम्मेदवार हुनुहुन्छ। र आज तपाईँहरूले जित हासिल गर्नुभएको छ नि है, यो जित हासिल गर्नुभएको छ, कतिको उत्साह, कतिको खुसी छ तपाईँहरूमा?
नमस्कार कञ्चनजङ्घा अनलाइनलाई। र उत्साह भन्दा पनि हाम्रो चाहिँ सबभन्दा ठुलो मुद्दा विकास हो र विकासको लागि नै मुद्दा लिएर हामी घर घर गयौँ, अघि बढ्यौँ र विकास गर्ने नै उत्साह छ हाम्रोमा। जितेर उत्साही त छौँ, तर विकास गर्न चाहिँ उत्साही छौँ हामी।
यो चुनावमा तपाईँहरू अन्य राष्ट्रिय दलसँगै तपाईँहरू प्रतिद्वन्द्विता गर्नुभएको थियो होइन, यो प्रतिद्वन्द्विता कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर, यो प्रतिद्वन्द्विता अब ठिकै छ, लडाइँ गोली खेल्दा पनि मैदानमै उत्रिनुपर्छ र हामीले अनलाइन के गरेर प्रतिद्वन्द्वीसँग नै लडाइँ गरेर अघि बढ्यौँ।
तपाईँको कुन चाहिँ संसदीय क्षेत्र पर्दछ?
मेरो संसदीय क्षेत्र छ बाबुबासा र सिसाबारी दुईटा हो।
यो क्षेत्रहरूमा के कस्तो समस्याहरू रहेको छ?
मतलब
किनकि तपाईँ विगतमा पनि एउटा पञ्चायत सदस्यको रूपमा रहिसकेको हुनुहुन्छ है, र तपाईँको अहिले वर्तमानमा के कस्तो समस्याहरू देखा परेको छ र त्यसलाई कसरी समाधान गर्नुहुन्छ?
अहिले चाहिँ जुन हिसाबमा म घर घर गएँ भोट प्रचारको लागि, त्यति बेला मैले हेरेँ बाटो, पिउने पानी र यो बगेको पानी, लाइट निकै धेरै नै असुविधा छ यो बाबुबासा र सिसाबारी क्षेत्रमा। धेरै कच्चा बाटाहरू पनि छन्। यो सबैहरूलाई नै अब हामीले लिएर चाहिँ चल्नुपर्नेछ र यसको विकास गर्नुपर्नेछ हामीले।
विगतमा पञ्चायतमा है सिपिआइएमका धेरै बहुमतले नै पञ्चायत दखल गरेको थियो र कतिपय विकासहरू नभएको पनि जनगुनासो रहेको छ है। र अहिलेघरि राज्य सत्तामा तृणमूल कङ्ग्रेस रहिरहेको छ तपाईँहरूको पार्टी है, र चम्पासरी ग्राम पञ्चायत पनि तृणमूल कङ्ग्रेसले बहुमतमा ल्याएको छ र अबको विकास चाहिँ तीव्र गतिमा हुनेछ।
हजुर, अब पहिला म पञ्चायत मेम्बर थिएँ सिपिआइएम पार्टीबाट र त्यसमा र पनि जति सक्छ जिपीमा आएको फन्डबाट हामीले विकास गऱ्यौँ र अब यसपालि चाहिँ हामी सोचेको छौँ राज्य सरकारकै पक्षमा गयौँ र राज्य सरकारको पक्षमा जस्तै पञ्चायत, पञ्चायत समिति, महकुमा यो सबै चिजहरू पनि हामीसितै आयो। यहाँबाट पनि हामी फन्डहरू पाउँछौँ र अब त्यो छोडेर एनबिडिडी, एसजेडिए योहरूबाट पनि फन्ड ल्याएर ठुल्ठुलो बाटाघाटाहरू छन्, पिउने पानी, लाइट, सोलिड वेस्ट म्यानेजमेन्टहरू यो सबैको चाहिँ विकास गर्नुपर्नेछ हामीले। तर कति सक्छौँ हामी एकदम भरपुर कोसिस गर्नेछौँ यो विकासको लागि चाहिँ।
यहाँलाई धन्यवाद है। र म अन्य सदस्यहरूलाई पनि प्रश्न गर्न चाहन्छु, तपाईँहरूले आफ्नो क्षेत्रमा कस्तो प्रकारको समस्याहरूको समाधान गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? जसले तपाईँहरूलाई भोट जसले दिएनन्, जुन जुन मतदाताहरूले दिएनन्, उनीहरूलाई कसरी लिएर अगाडि बढ्नुहुन्छ, उहाँहरूको मन कसरी जित्न सक्षम बन्नुहुन्छ?
सबैलाई नमस्कार है। म गुल्माखाडी संसदीय क्षेत्रबाट कमल कुमार खड्का। अनि विशेष गरी मेरो क्षेत्रको कुरा गर्नुपर्दा चाहिँ सबैलाई थाहा छ, मेरो क्षेत्रमा एक्चुली के भएको थियो भने सुरुमा त्यो क्षेत्र पहाडमा थियो, हामीहरू डिजिएससीमा थियौँ सुरुमा। त्यहाँबाट फेरि त्यो क्षेत्रमा के भयो भने यताबाटै पञ्चायत इलेक्सन भयो है। त्यहाँदेखि फेरि बिचमा आएर फेरि हामीले जुन चाहिँ जिटिए इलेक्सन छ त्यो पनि गरेको थियौँ हामीले। तर फेरि अहिले यहाँ पञ्चायत इलेक्सन यसरी हुन पुग्यो। अनि त्यो विषयलाई चाहिँ एकदमै गम्भीर विषय छ मेरो एरियामा चाहिँ। त्यो एउटा विषय भयो, त्यसमा हामीले काम गर्नुपर्छ, कि त हामी माथि कि त मुनि भन्ने एउटा छुट्टिनुपर्छ है। त्यो विषयमा हामी काम गर्नेछौँ। अनि अर्को विषय चाहिँ के छ भने मेरो क्षेत्रमा त्यो क्षेत्र फरेस्ट एरिया हो, अनि स्टिल हामीले त्यो जमिनको मालिकाना पाएको छैनौँ। अनि त्यो अझ अहिले अब समहाउ बुझ्दाखेरि चाहिँ राज्य सरकारकै हातमा छ त्यो दिने, अब उहाँहरूले नै अब दिनु सक्नुहुन्छ है। त्यही लागि पनि हामीले यसरी राज्य सरकारमै गएर उहाँहरूसँगै मिलेर काम गर्ने एउटा निधो पनि गऱ्यौँ। अनि अर्को कुरा के हो भन्दाखेरि हाम्रो क्षेत्रमा एक्चुली अहिले हेर्दाखेरि, अहिलेको सिनारियो हेर्दाखेरि त्यहाँनिर सानोबडे भए पनि एउटा टुरिज्म डेभलप गर्न सकिन्छ है। यो कुरा सबैलाई थाहा छ, मान्छेहरू घुम्नु आउँछ। त्यसको लागि चाहिँ हामी जहाँसम्म हामीलाई लाग्छ हामीले फरेस्ट डिपार्टमेन्टसँग नि बसेर अनि जुन चाहिँ हाम्रो टुरिज्म डिपार्टमेन्ट छ है गभर्मेन्टको, उनीहरूसँग बसेर एउटा सानोबडे भए पनि टुरिस्ट हब चाहिँ बनाउन सक्छौँ जस्तो लाग्छ हामीलाई है। हामीलाई सबैले साथ दियो भने। अनि त्यो विषयलाई, त्यो विषय बाहेक अरू जुन चाहिँ सानसानो कुराहरू छ, ओल्ड एज पेन्सनहरू धेरै बुढाबुढीको रहेन रहेछ हाम्रो गाउँमा, जो वृद्ध वृद्धहरू छ, त्यहाँबाट हामीलाई एउटा त्यो तलपट्टि गाउँमा एउटा ड्रेनेज सिस्टम चाहिन्छ, त्यहाँनिर पानी जम्मा हुन्छ, हिजो अस्ति पनि जम्मा भएर दुई तिनवटा घर डुबेको थियो। अनि हाम्रो जुन चाहिँ त्यो ब्रिज जाने बाटो छ, त्यो बाटोलाई अलिक हामीले ब्रड गर्नुपर्छ, बढाउनुपर्छ त्यो बाटोलाई। त्यो बाटो पनि मतलब कार्पेटिङ गऱ्यो भने अझै राम्रो हुन्छ, त्यो सुन्दर हुन्छ त्यो क्षेत्र। अनि त्यसमा हामीले I think काम गर्नुपर्छ त्यो विषयमा। अनि त्यति नै हो, अरू सानसानो कुराहरू त हुन्छन्, तर हाम्रो मेन विषय चाहिँ त्यही नै हो मेरो क्षेत्रमा चाहिँ।
हुन्छ, यहाँलाई धन्यवाद है। र म अन्य सदस्यहरूलाई पनि प्रश्न गर्न चाहन्छु, यहाँले कसरी आफ्नो क्षेत्रमा, आफ्नो संसदीय क्षेत्रलाई विकासको मूल टुटाउने सोच्नुहुन्छ, मतदाताहरूलाई कसरी अगाडि बढाएर आफ्नो क्षेत्रमा विकास गर्नु हो, कस्तो योजना रहेको छ?
नमस्कार, म कराइबारी संसदीय क्षेत्रबाट म फुर्बा तामाङ, नवनिर्वाचित पञ्चायत। मेरो क्षेत्र पर्दछ तपाईँको पूर्व कराइबारी र कराइबारी मौजा, साथै डुरामारी छाट, तिनवटा मौजा लिएर पर्नेछ। हामीको यस क्षेत्रमा बाटोघाटोको समस्या छ। साथै तपाईँको हामीहरूको मौजामा सायद मेरो एरियाभरिमा, मेरो संसदीय क्षेत्रमा तपाईँको हामीको 80देखि 90% मान्छेहरूको चाहिँ पर्जापट्टा अहिलेसम्म पाइएको छैन। हामी यही जग्गामा बस्यौँ, हुर्क्यौँ, ठुलो भयौँ, तर पनि अहिलेसम्म घरको घर घडेरी आफ्नो हो मेरो हो भन्नु राम्ररी सकिएको छैन। त्यसको लागि हामी सङ्घर्ष गर्नेछौँ। साथै मेरो जग्गामा संसदीय क्षेत्रमा तपाईँको 400देखिको 500 भोटर्सहरू, मेरो भोटर्सहरू एसटी छन्, तर उनीहरूको एसटी सर्टिफिकेट पाइएको छैन। किनभने एसटी सर्टिफिकेट बनाउँदाखेरि तपाईँको रिलेसन सर्टिफिकेट खोज्छ, किनभने त्यो समयमा सबैले आफ्नो रिलेसन कसैले कतिजनाले बनाइएको थिएन सर्टिफिकेट, त्यो भएर सर्टिफिकेट पाउनु सकेको छैन। मलाई यो विषयमा पनि काम गर्नु छ। र साथै मेरो क्षेत्रमा एउटा पिकनिक स्पट्स पनि पर्छ, त्यसमा मान्छेहरू आइकन पिकनिकहरू खेलेर मैला गरेर जान्छ, तर त्यसलाई एउटा सुचारू ढङ्गले चलाइएको छैन। त्यसलाई पनि राम्रो हिसाबले चलाउने र कानुनी हिसाबले त्यहाँको छेउछाउका मानिसहरूले, दाजुभाइ दिदीबहिनीहरूले सानोतिनो रोजगार पाउँछ भनेर पनि त्यसमा पनि हामी कोसिस गर्नेछौँ। साथै हामीहरूको क्षेत्रमा एउटा हेल्थ सेन्टर ल्याउनुको लागि पनि हामीहरूको जोडतोडले कोसिस हुनेछ। त्यही नै हो हामीहरूको कुरा। र बाटोघाटो नालाहरू पनि छ हामीहरूको विषयमा, तर मेन विशेष मुद्दा चाहिँ हामीहरूको पर्जापट्टा र हेल्थ सेन्टर ल्याउने र तपाईँको पिकनिक स्पोट्समा जसमा सबैले रमाइलो गर्छन् पिकनिकको समय आएपछि, तर रमाइलोको साथसाथमा त्यहाँ धेरै दुर्गन्धहरू फैलाएर जान्छ, तर त्यसलाई सुचारू ढङ्गले सफा गर्नेहरू कोही छैन। कसैले त आफ्नो मर्जीले आइकन सफा त गर्दैनन्। त्यसको लागि हामीले त्यसमा कमिटी बनाएर त्यहाँको युवाहरूको लागि केही रोजगार होस् भनेर त्यसको लागि पनि हामीले पाइला चलाएका छौँ र त्यो हामी अवश्य गर्नेछौँ।
यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
म यसरी नै दोस्रो सदस्यहरूलाई पनि प्रश्न गर्न चाहन्छु, विशेष गरी
हिन्दीबाट सोध्नुहोस्।
ठीक से नहीं बुझा।
क्या है और जितने भी मतदाता है उनको किस सुविधा आप देना चाहते हैं?
मैं सबिता चिकबड़ाई, टिंगलेन, सिसोडांगी, खैरानी और हॉस्पिटल लाइन के क्षेत्र से हूँ। तो हमारे टिंगलेन में पानी का भी बहुत असुविधा है, खास करके पानी, और किसी किसी का घर में बरसात में इतना ज़्यादा पानी घुस जाता है कि खाना पकाना मुश्किल हो जाता है। और खास करके गांव के विकास के लिए मैं काम करना चाहूँगी। और सबसे ज़्यादा ज़रूरत हम लोग का हो गया वे रास्ता, हम लोग का रेल लाइन का नीचे जो नदी जैसा पानी जमा होता है। जब मैं गांव-गांव में घूरी तो सबके मुंह में यही बात है कि वो रास्ता अगर आप लोग जीत जाएंगे तो वो रास्ता को बनाइएगा। वही रास्ता का बात सबके मुंह में है। छोटा छोटा बच्चा सब स्कूल जाता है, वहाँ पर पार होने के लिए बहुत मुश्किल पड़ता है वो रास्ता। और
आपके क्षेत्र में मेन समस्या क्या है? मेन समस्या, प्रमुख समस्या।
मेन वही रास्ता से तो सभी कोई जाते हैं, काम जाते हैं, वो रास्ता तो मेन पड़ता है हम लोग का। हाँ,
तो इसको लेकर आप कौन से विभाग को आप गुहार लगाएंगे, किस तरह के पहल करेंगे आप?
तो मैं महकुमा समिति से जब आई थी ज्योति दीदी, उसको भी दिखाई हूँ कि आप जब जीत जाएंगे, महकुमा में बैठेंगी तो ये रास्ता को सबसे पहले ठीक कराएंगी बोल के मैं बोली हूँ दीदी को।
और गांव में पानी का भी बहुत असुविधा है। हम लोग का टिंगलैंड में एक ही नल है पीने वाला पानी का। पहले भी हम लोग का गांव में जो प्रधान बैठी थी बहुत ही काम की और नल भी बनाई थी, लेकिन सब खराब हो गई है अभी।
आप पहले कौन सा काम क्षेत्र में लागू करेंगे? कौन सा काम आपने मन बनाई हो काम करने का पहले काम?
सबसे पहले तो जॉब कार्ड का काम, जॉब कार्ड का काम जो 100 डेज का होता है वो बहुतों का हुआ है और बहुतों का ऐसा हो गया है कि 5 साल में किसी का एंट्री भी नहीं हुआ है। 5 साल नहीं, पहले तो 15 साल हम लोग का गांव में, 2 साल पंचायत समिति में थी हम लोग का, फिर प्रधान में उठी। बहुतों का बहुत विकास हुआ, लेकिन बहुतों का ऐसा हो गया है कि 5-15 साल रहते हुए भी जॉब कार्ड में एंट्री नहीं हुआ है। तो उन लोग के विषय में मैं सोचती हूँ। और सभी बोलते हैं कि हम इतना साल रह के तो सीपीएम से कुछ भी नहीं हुआ, हम लोग का जॉब कार्ड में एंट्री नहीं हुआ है, इस बार आप उठेंगी तो हम लोग को 100 डेज का काम देगी। सबके मुख में यही बात है। तो सबसे पहले मैं सब कोशिश करूँगी कि मेरे क्षेत्र में जिनका भी पड़ता है सबों को मैं 100 डेज का काम दिलाने की कोशिश करूँगी 5 साल का अंदर में।
धन्यवाद आपको भी, आपने अपनी राय बताई। यसरी नै म तपाईँले आफ्नो क्षेत्रमा कस्तो प्रकारको विकासको मुख उठाउने योजना बनाउनु भएको छ होइन? क्षेत्रलाई कसरी परिमार्जित गर्ने योजनाहरू बनाउनु भएको छ?
नमस्कार, म जादुभित्ताबाट रिन्चेन तामाङ। सबैभन्दा पहिला त यहाँ जादुभित्तामा समस्या पानीकै छ। पानी पर्दाखेरि ज्यादा गाउँहरू डुबेर घर घरभित्र पानी पसेर यसकै समाधान गर्न चाहन्छु सबैभन्दा पहिला मैले।
मतदाताहरूले तपाईँलाई विजय बनाउनु भएको छ है?
हजुर।
र विभिन्न विभिन्न प्रकारको अब यो यस्तै हुन्छ है, विभिन्न प्रकारको आरोप प्रत्यारोप चलिरहन्छ। तपाईँले मतदाताहरूको मन कतिको खुसी राख्न सक्षम बन्नु सक्नुहुन्छ
अब हजुर, अब मलाई त विजय बनाउने मतलब सबै यहाँ मेरो प्यारो जनताहरू नै हुनुहुन्छ।
भोटर्सहरूको?
उहाँहरूलाई म 100% नै कोसिस गर्नेछु उहाँको विश्वास दिलाउनुको लागि। जति पनि कामहरू आउँछ, जति पनि अब यस्तोमा अब 100 डेजको काम भयो, घर घरमा पानी पुर्याउने काम भयो, लाइटहरूको काम भयो, पर्जापट्टाको कामहरू छ, जति पनि आउँछ त्यो कामहरू सबै नै म दिलाउने चाहिँ कोसिस गर्नेछु।
तपाईँले सर्वप्रथम के चाहिँ कुन कुरो चाहिँ क्षेत्रमा गर्ने योजना बनाउनु भएको छ, प्लान गर्नु भएको छ?
सबैभन्दा पहिला चाहिँ मैले अब यहाँनिर जुन चाहिँ ड्रेनको प्रब्लम छ, यो ड्रेनले गर्दामा चाहिँ सबैको घर घरमा पानी पस्छ, यही नै पहिला गर्ने चाहिँ कोसिस गर्नेछु। त्यसपछि बादमा चाहिँ म पट्टाको लागि कुरा गर्नेछु।
तपाईँको जितप्रति तपाईँ कसलाई यसको श्रेय दिन चाहनुहुन्छ?
मेरो जितमा चाहिँ सबैभन्दा पहिला चाहिँ म जनतालाई नै गर्नेछु, किन उहाँहरूको सहायता बिना, उहाँहरूको मेहनत बिना चाहिँ म अघि बढ्न सक्थेन। उहाँहरूलाई नै म धन्यवाद दिँदै मेरो जितको चाहिँ श्रेय चाहिँ उहाँहरूलाई नै दिनेछु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
अब म विजय पञ्चायत समितिका विजयी उम्मेदवार तृणमूल कङ्ग्रेसका श्रीमती मनमाया शर्माज्यूलाई प्रश्न गर्न चाहन्छु। हजुर, यो जुन दलबाट एउटा रूपमा तपाईँको पहिलोचोटि राजनीतिक यात्रा,
हजुर नमस्कार, म मनमाया शर्मा। म पहिलोचोटि नै हो राजनीति क्षेत्रमा उत्रिएर आज पञ्चायत समितिको उम्मेदवारको रूपमा खडा भएकी छु। यस बाबुबासादेखि लिएर चारवटा पञ्चायत हाम्रो मिलन मोड, महेशमारी, बाबुबासा, महेशमारी, जादुभिट्टा र कोराइबारी खयरझोरासम्म चार पञ्चायत सदस्य र गुल्मा, तिन लाइन, खेर लाइनदेखि लिएर मोहरगाउँ सम्म चारजना पञ्चायत र निचे बासा खटली लिएर एकजना पञ्चायत, टोटल 9 सदस्य पञ्चायत सदस्यलाई लिएर मनोनित एकजना पञ्चायत समितिको सदस्यको रूपमा म यहाँ मनोनित भएको छु।
तपाईँको राजनीतिक यात्रा म भन्दैछु नि है, सर्वप्रथम हो है, र यसरी तपाईँले भारी मतमा 1100 भोट पाएर तपाईँले लिड गर्दै विजय हासिल गर्नुभयो है, कस्तो लागिरहेछ यो पहिलोचोटिको राजनीतिक यात्रा?
हजुर हजुर हजुर।
म यसमा धेरै प्राउड फिल गर्छु र म यति पनि भन्छु, यो मेरो जित होइन। मलाई मेरा महिला, म महिला सङ्गठनमा काम गर्थेँ। मेरो चम्पासरी इलाकामा मैले धेरै दिनसम्म जति पनि एसएचजी महिलाहरू छन् यिनीहरूलाई लिएर मैले काम गरेको थिएँ। साना ठुला कोही पनि नछुट्याइकन उनीहरूसँग जति पनि सुविधा असुविधाका कामहरू छन्, उनीहरूको आर्थिक सहयोगदेखि लिएर विभिन्न ट्रेनिङदेखि लिएर सबै थोकमा सहायक भएर सहायता पुर्याएको थिएँ र उहाँहरूले मलाई धेरै धेरै मन पराउनुहुन्छ। उहाँहरू समक्ष म रात दिन जतिखेर पनि 24 घन्टा उहाँहरूसँगै रहन्छु। त्यसले गर्दा राजनीतिकमा धेरै अभिज्ञता नभए तापनि म सोसलमा धेरै अभिज्ञता मेरो भएको हुनाले उहाँहरूले मलाई धेरै मन पराउनु भएको हो भन्ने ठान्छु। र
सामाजिक कुरो, सामाजिक कार्यमा तपाईँ धेरै अगाडि रहेको हुनाले यो जित तपाईँको जित निश्चित रहे तपाईँ मानिनुहुन्छ है।
हजुर।
र जति पनि मतदाताहरूले तपाईँलाई बहुमतमा ल्याए है, उहाँको लागि तपाईँ कुन प्रकारको कार्य गर्ने योजनाहरू तयार गर्नुभएको छ र तपाईँको जति पनि ग्राम पञ्चायत सदस्यहरू हुनुहुन्छ है तपाईँको टोलीका, उहाँहरूलाई कसरी लिएर अगाडि बढ्नुहुन्छ?
हजुर। हजुर, म एउटा धन्यवाद दिन चाहन्छु हाम्रो राज्य सरकार मामाटी मानुसको सरकार सुश्री ममता दिदीलाई पनि। उहाँहरूको प्रकल्प लिएर जसरी हामीहरू घर घर गएका थियौँ, घर घर गएर हाम्रा दिदीबहिनी दाजुभाइहरूको फर्म फिलअप गरिदिएका थियौँ। साना नानी केटाकेटीदेखि लिएर बुढाबुढीहरू समक्ष हामी उहाँको प्रकल्प लिएर घर दैलोमा पुगेका छौँ। त्यसरी नै आगामी दिन पनि म हरेक प्रकल्पहरू लिएर, हरेक बाटाघाटा, पानी, विद्युतका प्रकल्पहरू लिएर मेरा जति पनि पञ्चायत सदस्यहरू छन् उहाँहरूको सहयोगमा घर घर पुग्नेछु, सबैलाई जति सक्दो सहयोग गर्नेछु र जति पनि विकासका कामहरू गर्ने चेष्टा गर्नेछु भन्दै भन्न चाहन्छु सबैलाई।
हुन्छ, यहाँले आफ्नो योजनाहरू आफ्नो आफ्नो संसदीय क्षेत्रलाई कसरी विकास गर्ने योजनाहरू बताउनु भयो, मतदाताहरूलाई कसरी मन जित्न सक्नुहुनेछ त्योहरू बताउनु भयो होइन।
हजुर।
जसले हजुरहरूलाई आफ्नो बहुमूल्य मत खसाल्नु भएन उहाँलाई पनि साथमा लगेर चल्ने यहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभयो यो पत्रकार सम्मेलन मार्फत। यहाँलाई धेरै धेरै शुभकामना एवं बधाई दिन चाहन्छु। हवस् त, यहाँलाई एकदमै फेरि पनि बधाई गर्दै आजको यो जुन प्रेस भेला छ यही नै समाप्त। धन्यवाद।
धन्यवाद, धन्यवाद।
नमस्कार।